हेलो फ्रेन्ड्स, आज म एउटा सानो भ्लग बनाउँदैछु। यो माथि स्कुलमा मेरो नानी भलिबल खेल्न गएको छ, छोरी। र यो समर भ्याकेसन भए तापनि हामी चाहिँ उता के भन्छ घर जान नपाएर गान्तोकमै बसिरहेका छौँ। किन भन्दाखेरि चाहिँ उसको चाहिँ भलिबल म्याच हुँदैछ गुवाहाटीमा, त्यसको लागि ऊ चाहिँ दिनैपछि प्र्याक्टिसमा जानुपर्छ। त्यसले गर्दा छुट्टी पाएको छैन उसको, र उसको लागि हामी सबैजना बसिरहेका छौँ। आज चाहिँ म मात्रै छु, अब म उसलाई लिन जाँदैछु स्कुल। उसले चाहिँ खासमा 11 बजी मात्रै छुट्टी हुन्छ भनेको थियो र म त्यही हिसाबले आरामले गर्दै थिएँ, तर उसको 10 बजी छुट्टी भएछ, 10:30तिर भएछ। अनि मलाई फोन गरेर आउनु नि बाबा छुट्टी भयो भनेर भन्दै थियो। म त रेडी भएकै थिइनँ हो, फेरि हतार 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 रेडी भएर चाहिँ अब हिँड्दैछु। घाम मजाले लागेको छ। घाम लाग्दा त गान्तोकमा पनि निकै गर्मी हुन्छ। विन्टरमा निकै जाडो हुन्छ, तर लेक भन्दाखेरि पनि घाम लाग्दाखेरि गर्मीमा पनि निकै गर्मी नै हुन्छ। जाम भयो फेरि गान्तोकको त यो त अब कामै हो जाम हुने त। यो गान्तोकमा अड इभन अझै छ हो। अन्त अड डेटको दिन अड नम्बर भएको गाडी के अरे हिँड्न पाउँछ, इभन डेट भएको दिन इभन नम्बर भएको गाडी हिँड्न पाउँछ। आज चाहिँ 4 तारिकै रहेछ, मेरो ठिकै मिलेछ। म चाहिँ बिर्सिन्छु कोही बेला, एकपल्ट बिर्सेर चाहिँ मैले मेरो चाहिँ अब इभन हो नि त गाडीको नम्बर चाहिँ, अनि एकपल्ट बिर्सेर चाहिँ मैले त्यो अडको दिन चाहिँ इभन गाडी कुदाएछु हो, अड डेटको दिन कुदाएछु, पुलिसले पक्रियो। अड डेटको दिन कुदाएँ कि जस्तो लागेर झसङ्गै भएर त्यहाँ गाडी रोकेँ बाइपासको त्यहाँनिर। अनि गाडी रोकेर यसो डेट हेरेको, आज ठिकै रहेछ, इभन डेट नै रहेछ, त्यसले गर्दा ढुक्कै भयो। कोही बेला तर्सिन्छु म, किनभने धेरैपल्ट त्यसरी बिर्सेर अब हिँड्ने बेलामा यादै हुँदैन, बिर्सिहालिन्छ हो। अनि त्यस्तो भएको छ कि त्यसले गर्दाखेरि झसङ झसङ हुन्छ कोही बेला नि। हाम्रो यो गान्तोकमा चाहिँ के भएको होला है यो तीमाथि अहिले स्कुलहरू सबै छुट्टी छ, तर पनि जाम हुन्छ। किन जाम भएको म छक्कै पर्छु। गाडी नै बेसी भएको हो कि रोड सानो भएको हो कि केही बुझिँदैन। तर यत्रो अब इभनको दिन इभन गाडी, अडको दिन अड गाडी मात्रै हिँड्नु पाउँदाखेरि त जाम नहुनु नि। क्यामेरा माउन्ट गरेकै थिइनँ कि हतार भएर, अनि क्यामेरा माउन्ट गरेँ। अब हुनु त ढिलो भइरहेको छ, त्यसै पनि उसको अघि छुट्टी भएको लसिकाको, अन्त अब कति बेला लिन आउनुहुन्छ भनेर पर्खेर बसिरहेको होला। तर ढिलै भए पनि एकछिन रोकेर भए पनि मैले क्यामेरा माउन्ट गरेँ, लगाएँ। ऊ फोन आयो है, हेलो, अँ
अँ।
अँ आउँदैछु त, भन त।
आउनु न।
आउँदैछु आउँदैछु, म सिसागोलाई आइपुगेँ।
ए।
कहाँ आउनु भन त,
जाँदैछ होइन नि।
कहाँ आउनु भन त?
Upper gate.
Upper gate आउनु? ए ल ल ल ल, ओके, छिट्टो आउनु नि, छिट्टो भन्दैछ। अब आउँदैछु नि, आउनु त ढिलो भइहाल्यो नि त बिहान। उसको 11 बजी मात्रै छुट्टी हुन्छ भनेको थियो नि त मलाई, तर अब ठिकै छ, पुग्छु एकछिनमा। जाम नहुनु र सुरु सुरु हिँड्न पाउनु हो भने चाहिँ कति पनि लाग्दैन टाइम, 20 मिनट म्याक्सिमम् 20 मिनटमा पुगिन्छ।
तर 20 मिनटको बाटो चाहिँ यहाँनिर आधी घन्टाभन्दा बेसी लाग्छ नि त हौ, कोही बेला 40 मिनट लाग्छ। अब बिस्तारै हिँड्नुपर्छ गाडीको पछि पछि। अफिस टाइममा अफिसहरू स्कुलहरू सबै लागेको बेलामा त कुरै छैन, 1 घन्टाभन्दा बेसी लाग्छ। रोड त खाली नै छ त, फेरि किन जाम भएको हो? जानुहोस् जानुहोस्। भिआइपी गाडी आउँदैछ पछाडिबाट। भिआइपी हो कि के हो, भिआइपी गाडी नै हो। अब भिआइपी पनि कहाँबाट जानु र यस्तोमा त? भिआइपीलाई जानु दिनुपर्छ यसरी। त्यो स्कुल चाहिँ खासमा यो हो, टासी नामग्याल एकाडेमीको गेट चाहिँ यहाँनिर छ, यहाँनिर छ गेट, तर अप्पर गेटमा जानुपर्छ। उसले अप्पर गेटमा बोलाएको छ, किनभने उनीहरूको भलिबल कोर्ट चाहिँ माथि, अलिक माथि छ र अप्पर गेटबाट चाहिँ उनीहरूलाई छिटो हुन्छ, त्यसले गर्दा म अप्पर गेटमा जाँदैछु। यहाँनिर माथिल्लोपट्टि चाहिँ सिक्किमको चिफ मिनिस्टरको रेसिडेन्स हो, यता यहाँबाट जान्छ चिफ मिनिस्टरको रेसिडेन्स। यहाँ पर गेट छ अनि यो चाहिँ टिएनएको अप्पर गेट हो। म यहाँ अप्पर गेटमा आइपुगेँ। अब यहाँ गाडी पार्क गरेर उसलाई लिन जान्छु।
जाउँ।
आइपुग्यौ?
आइपुगेँ त।
म त परै तिमीलाई लिनु ग्राउन्डमै आउला भन्दै थिएँ नि त।
होइन, अघि सकिसकेको प्र्याक्टिस अन्त।
त्यही त, अन्त 11 बजी मात्रै सकिन्छ भनेको छिटो सकेछ त अनि।
त्यही त, छिटो भयो नि त आज।
किन?
खै स्विच अफ भयो फोन पनि मेरो त।
अनि बिहान चार्ज गरेको थिएन?
20% मात्रै थियो नि त।
ए, मेरो पनि फोनमा चार्ज बेसी छैन नि, मैले पनि चार्ज गर्नु कहाँ भ्याएँ त, मलाई पनि हतार भयो नि त। तिमीले खासमा हेर न कति छ,
ए, 75 रहेछ त अन्त।
75% मात्रै छ नि त। तिमीले बिहान 11 बजी छुट्टी हुन्छ भनेको थियौ होइन, त्यही हिसाबले मैले पनि गर्दै थिएँ नि त, नुहाइधुवाइ गरेर बिस्तारै गर्दै थिएँ होइन।
अँ। त्यही त, छिटै भयो नि त आज चाहिँ।
अनि तिमीले टक्कै छुट्टी भयो भन्दाखेरि चाहिँ हतार हतार गरेर कुदेको, मैले केही गरेको छुइनँ हो, तर घरको कामहरू चाहिँ सकेको थिएँ। जाउँ है अब।
जाउँ।
अनि कस्तो भयो त प्र्याक्टिस?
राम्रो भयो त।
अब के भयो, भोलि जाने कुरा भयो कि पर्सि जाने कुरा भयो उता गुवाहाटी?
कहाँ? अनि सन्डे होइन अन्त?
त्यही त, पर्सि सन्डे जाने कुरा भयो होइन।
अँ।
के के सोध्यौ, के के रहेछ?
केही सोधिनँ।
ड्रेस लानु पर्दो रहेछ,
खोइ सरले केही भनेको छैन त्योहरू।
केही भनेको छैन?
अहिले केही भनेको छैन।
ए, र म नानी लिन आइपुगेँ र लिएँ, रिसिभ गरेँ हो। अब हामी जान्छौँ र आजको यो सानो भिडियो पनि म यहीँ एन्ड गर्छु। See you again in the next video.